अन्तिम बिदाईमा तिलकुमारीको मर्मस्पर्शी अङ्गालो र यो लफङ्गो राज्य। नमस्कार, म प्रकाश, सजिलो पत्रिकामा स्वागत छ। आँखै अगाडि जीवनभरकी सहयात्रीको असह्य पीडा देख्न नसकेपछि एउटा वृद्ध मन अन्तत हार खायो। त्यसपछि उनले आफ्नी अशक्त श्रीमतीलाई मात्र होइन, आफ्नै टुटेको भाग्यलाई पनि पिठ्यौँमा बोकेर कहिल्यै नफर्किने बाटो रोजे। के यो देशमा गरिब भएर जन्मिनु नै सबैभन्दा ठुलो अभिशाप हो? यदि गरिब हुनुको अन्तिम सजाय मृत्यु नै हो भने सरकार र राज्य हुनुको अर्थ के रहन्छ? दशकौंसम्म एउटै ओढ्नेभित्र दुःख सुख बाँड्दै बिताएको जीवन उमेरको उत्तरार्धमा आइपुग्दा बोन म्यारो क्यान्सरको वज्रपात, रोगसँगै गरिबीको पीडा अनि अन्त्यमा आशाभन्दा ठुलो निराशा। साउन 20 गते साँझ करिब 5 बजे दोलालघाटको आकाश झरीले दुम्मै थियो। 68 वर्षीय केदारनाथ पराजुली आफ्नी 67 वर्षीय क्यान्सर पीडित श्रीमती तिलकुमारीलाई पिठ्यौँमा बोकेर एकोहोरो अघि बढिरहेका थिए। तिलकुमारीका अशक्त हातहरू श्रीमानको घाँटीमा बेरिएका थिए। त्यो अङ्गालो केवल शरीरको सहारा थिएन, जीवनभरको प्रेम, विवशता र अन्तिम विदाईको मौन अभिव्यक्ति थियो। जवानीमा सँगै बाँच्ने मर्ने कसम खाएका ती दुई जीवन साथीमध्ये एकजना दिनदिनै हार्दै थिइन्। अर्कोतर्फ उनलाई बचाउन नसक्ने पीडाले वृद्ध श्रीमानको मन पनि भित्रभित्रै गल्दै थियो। क्यान्सरको उपचार, आर्थिक अभाव र भविष्यको अन्धकारले थिचिएका केदारनाथले अन्तत यस्तो निर्णय गरे जसले एउटा परिवार मात्र होइन, सिङ्गो राज्यको संवेदनशीलतामाथि प्रश्न चिन्ह खडा गरिदियो। उनी श्रीमतीलाई पिठ्यौँमा बोकेर कहिल्यै नफर्किने यात्रामा निस्किए। कसैले अनुमान समेत गर्न सकेका थिएनन् कि त्यो यात्रा अस्पतालतर्फ होइन, जीवनबाटै बिदा हुने अन्तिम यात्रा थियो। दोलालघाट बजार नजिकैको मन्दिर पुगेपछि उनले श्रीमतीलाई छातीमा कसेर च्यापेर सुनकोसीको उर्लदो भेलमा सँगै हाम फाले। केही क्षणमै उनीहरू नदीको धमिलो पानीमा सदाका लागि विलीन भए। यो घटना केवल एक दम्पतिको मृत्यु होइन, यो राज्यको असफलता, समाजको मौनता र गरिबीको निर्मम यथार्थको प्रतीक हो। कस्तो विडम्बनापूर्ण देश बन्दैछ, जहाँ गरिब हुनु भनेको पीडा, अपमान र असहायता मात्र भोग्नु हो, जहाँ जीवनभरको इमान्दार श्रमले पनि एउटा रोगसँग लड्न सक्दैन, जहाँ आफ्नै सन्तान र आफन्तमाथि भार नबन्ने चिन्ताले मानिसलाई मृत्यु रोज्न बाध्य बनाउँछ। जब कुनै नागरिकले गरिबी र रोगको बोझ सहन नसक्ने जीवन नै अन्त्य गर्ने निर्णय गर्छ, त्यो केवल व्यक्तिगत हार हुँदैन, त्यो राज्यको सामाजिक सुरक्षा प्रणाली, स्वास्थ्य नीति र राजनीतिक संवेदनशीलताको एउटा पराजय हो। यो पहिलो घटना भने पक्कै होइन। केही वर्ष अघि नयाँ बानेश्वर स्थित संसद भवन अगाडि युवा उद्यमी प्रेम प्रसाद आचार्यले ऋण, निराशा र राज्यप्रतिको गहिरो असन्तुष्टिका बीच आफ्नै शरीरमा आगो लगाएका थिए। त्यो दिन एउटा युवा जिउँदै जलिरहँदा राज्य मौन थियो। आज दोलालघाटमा एउटा वृद्ध दाम्पत्य उपचारको आशा हराएर सुनकोसीमा बग्यो। घटना फरक छन्, तर पीडाको जरा एउटै छ। राज्यको पहुँचबाट टाढा परेको नागरिक। सिंहदरबारका भाषणहरूमा स्वास्थ्य बिमा, निशुल्क उपचार र सामाजिक सुरक्षाका ठुला ठुला प्रतिबद्धता सुनिन्छन्, तर ती प्रतिबद्धता धेरै गरिब नागरिकका लागि कागजमै सीमित हुन्छन्। उपचार खोज्दै अस्पताल धाउँदा उनीहरूको जायजेथा सकिन्छ, तर राज्यको सहयोग समयमै पुग्दैन। आज सुरक्षाकर्मीहरू ऱ्याफ्टिङ बोट लिएर सुनकोसीमा उनीहरूको खोजी गरिरहेका छन्, तर प्रश्न उठ्छ, उनीहरू जीवित हुँदा खोजी गर्ने, उनीहरूको पीडा सुनेर हात समात्ने कोही किन भएनन्? अहिले भेटिए पनि फर्किने भनेको केवल दुईवटा निर्जीव शरीर हुन्। उनीहरूले त्यो अन्तिम निर्णय किन लिए भन्ने प्रश्नको उत्तर सायद उनीहरूसँगै नदीमै बगिसक्यो।
वास्तवमा यो खोजी केवल केदारनाथ र तिलकुमारीको शरीरको होइन, यो खोजी हो हाम्रो राज्यको हराएको संवेदना, समाजको कमजोर मानवता र विकासको नाराभित्र हराएको उत्तरदायित्वको। संसद भवन अगाडि जलेका प्रेमप्रसाद आचार्य हुन् वा सुनकोशीमा क्यान्सरको पीडा बोकेर जीवन त्यागेका पराजुली दाम्पति, उनीहरूले फरक फरक तरिकाले एउटै प्रश्न छाडेर गएका छन्। यदि गरिब हुनुको अन्तिम विकल्प नै मृत्यु नै हो भने यो देशमा नेपाली नागरिक भएर बाँच्नुको अर्थ के? धन्यवाद।